र त्यसै गरी यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि आदरणीय दिदी रमेश प्रसाई आउँदै हुनुहुन्छ। यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि आदरणीय दिदी सीता बरालज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद। आदरणीय चितवनवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार महोदयज्यूहरू, अलिअलि झोला बोक्दै हिँड्नुभएका, हिजो रिपोर्ट खिचिँदाखेरि त हिँड भन्दा कुद्ने, त बस भन्दाखेरि सुत्ने भिजिलान्तेहरू पनि यहाँ देख्दैछु। चितवनमै जन्मेर हुर्केको म एउटा छोरी पनि हो। तपाईँहरू सबै मेरो चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, नमस्कार। घटना नघट्नुपर्ने थियो, घट्यो। यो घटना सामान्य परिवारमा घटेको भए तपाईँ हामीले सुन्ने देख्ने त मौकै पाउँथेनौँ। पत्रकारमाथि घटाइयो, यो देशको दुर्भाग्य हो। पत्रकारलाई फसाइयो, यो देशको अर्को दुर्भाग्य हो। हिजो जुम्लामा जन्मेर इन्डियामा गएर पढेर, यो पढ्नु त बेकार रहेछ, नेपालै डुबिसक्यो, राष्ट्रियतै छैन, नेपाली नै भएनन्, म नेपालमै गएर सङ्घर्ष गर्छु भनेर फर्केर आएर नेपालको भ्रष्टाचारीको विषयमा बोल्दै गर्दा एउटा गरिब परिवारको छोरालाई त छोडेन यो सरकारले। यो ज्ञानेन्द्र शाही अघि हामीले यहाँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। एउटा गरिब परिवारको छोरालाई त राज्यले चित्त बुझाउन सकेन। आज ऊ अहिले पनि यहाँनिर बोलिराखेको छ, म माथि अन्याय भयो। ऊमाथि भएको अन्याय होइन, यो तपाईँ हामी 3 करोडमाथि भएको अन्याय हो। ज्ञानेन्द्र शाहीको विषयमा रवि अस्ट्रेलियामा थियो, अस्ट्रेलियाबाट आएर एयरपोर्टबाट सिधै ज्ञानेन्द्र शाहीलाई भेटेर कार्यक्रममा प्रस्तुत गरेको रिस पनि यो सरकारलाई थियो। त्यति मात्रै होइन, रवि लामिछानेले यो देशको प्रधानमन्त्रीले गर्न नसकेको विदेशका कोठारीमा बसेका हाम्रा दिदी बहिनीलाई रिहाई गरेर नेपालमा फिर्ता गराउने रवि लामिछाने। बेचिएका छोरीहरू, यो सरकारले बेचेको, बेचेकै भन्छु म, यो सरकारले बेचेको छोरीलाई घरमा फिर्ता गराउने रवि लामिछाने प्रति सरकारलाई रिस थियो। बेचिएका युवाहरू जो खाना नपाएर हामी मर्यौँ, रवि दाई हामीलाई बचाऊ भनेर म्यासेज पठाएको भरमा ती कतार, दुबई, मलेसियाका युवाहरूलाई नेपालमा फर्काउने रवि हो त्यो। रवि साधारण मान्छे होइन, त्यो रविलाई साधारण मान्छेको रूपमा नहेरियोस्। यो देशको दुर्भाग्य हो, यो देशको दुर्भाग्य, यो शासन पद्धतिको दुर्भाग्य, यो कानुनको दुर्भाग्य, यो संविधानको पनि दुर्भाग्य देख्दैछु म त। यदि प्रहरी प्रशासनले आफ्नो जिम्मेवारीलाई सही ढङ्गबाट निर्वाह गरेन भने, यस्ता भिजिलान्तेहरूका ब्रिफकेसका पछाडि प्रहरी फस्यो भने, प्रहरीको वर्दी लगाएर मानवीयतालाई बेच्यो भने अब प्रहरी प्रशासन चाहिँदैन भन्छ यो जनता। जनता आफै आफ्नो सेवक बन्न तयार छ अब यो सडकबाट। म उदाहरण दिन्छु, प्रहरीले जनताका साथी भनेर शपथ खाएको व्यवहार देखाइदिनुहोस्। सबै प्रहरी गलत हुनुहुन्न, सबै प्रहरी शुद्ध पनि हुनुहुन्न। त्यो निर्मला पन्तको घटनाबाट साबित भइसकेको छ। यो मैले भनेको होइन, यो प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको हो, यो गीता बरालले भनेको होइन। त्यसकारण आइजिपी सर्वेन्द्र खनालज्यूलाई म एउटा नागरिकको आँखाले, नागरिकको आवाजले अनुरोध गर्न चाहन्छु, तपाईँको अधिकार सत्य तथ्य पारदर्शी रूपमा नागरिक आयोगको सहमतिमा, नागरिक आयोगको आँखा अगाडि ल्याउनुहोला। भित्र पर्दाभित्र बसेर, भिजिलान्तेहरूको पछाडि बसेर भिजिलान्तेहरूको अनुसन्धानको लागि यो अनुसन्धान निष्पक्ष पारदर्शी बनोस् र यो अनुसन्धानमा आवश्यक छ भने हामी नागरिक एउटा आयोग भोलि गठन गरौँ र त्यो नागरिक आयोगको पनि दुईजना प्रतिनिधि प्रहरीले अगाडि राखेर यो कारवाही अगाडि बढाओस्। यो अनुसन्धानको कारवाहीलाई अगाडि बढाओस्। र यदि अनुसन्धान गर्दा ती एउटी 21 वर्षकी छोरी अस्मिता जो आज डिप्रेसनमा छ, कसैले उसको लागि सोचेको देख्दिनँ मैले। मैले त्यो नानीलाई 10 दिनसम्म काउन्सिलिङ गरेर राख्दा मलाई हजारौँ पत्रकारहरूको फोन आउँथ्यो, नानीलाई बाहिर अनुहार छोपेर बोल्न मात्रै लगाइदिनुहोस्, उनको भित्रको पीडा कसैले सोधेन, उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार छोपेर बोल्न लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई, युट्युबको पत्रकारहरूलाई पनि भन्छु, कृपया न्यायको लागि यहाँले काम गरिदिनुहोस्, यहाँको भ्युवर्स अटोमेटिकली बढ्छ। अनगरल हल्ला र प्रचारको लागि यहाँहरूले समाचार सङ्कलन गर्नुभएको भने हामी नै तपाईँहरूको युट्युब हेर्दैनौँ, फलो गर्दैनौँ, फेरि सब्सक्राइब गरेकालाई पनि अनसब्सक्राइब गर्न सक्छौँ। यो सबै भ्रमभित्रको चपेटामा जनतालाई राखेर जनताले नबुझ्ने शब्दहरू फालेर आज नेताहरूले 60 वर्ष शासन गरे, अब यो शासन गर्ने समय होइन। त्यसकारण सत्य तथ्य यथार्थ सबैले बुझ्ने गरेर पारदर्शी रूपमा प्रतिवेदन सार्वजनिक गरोस् यो जिल्ला प्रहरी कार्यालयले। र यति भन्दै मैले अलिकति लामो गरेको यहाँनिर रमेश प्रसाई आउँदै हुनुहुन्छ भन्ने कुराले हो, मेरै फोनमा कुरा भएको थियो, आउने नै कुरा भइराखेको थियो, तर यहाँ भोलिलाई मात्रै आउने भन्ने कुरा भयो। उहाँ चितवनमै हुनुहुन्छ, अहिले जिब्रोकामै हुनुहुन्छ। उहाँको रवि सरसँग लामो कन्भर्सेसन भएको छ। हामी पनि 5 जना यहाँबाट भेटेर आएका हौँ। ती तिनैजना नियन्त्रणमा राखिएका हाम्रा साथीहरू, हाम्रो नेपाली दाजुभाइ बहिनी सकुशल हुनुहुन्छ। मैले यहाँलाई यति जानकारी गराएँ। उहाँहरूमा हकजरी छैन, कृपया यो भुल गलत म्यासेज सम्प्रेषण नगरिदिनु होला।